दरबार हत्याकाण्डको बारेमा हिमानीको बयान। दरबार हत्याकाण्डको बारेमा पूर्व युवराज पारसको बयानपछि प्रस्तुत छ पूर्व युवराजी हिमानीको बयान जस्ताको तस्तै। सन् 2001मा अर्थात् 2058 सालको जेठ 19 गते दरबार हत्याकाण्ड हुँदा पारस श्री 5 शाहजादा थिए भने उनकी श्रीमती हिमानी श्री 5 शाहजादी थिइन्। त्यो समयमा पारस र हिमानीले विवाह गरेको एक वर्ष मात्रै भएको थियो। उनीहरूका छोराछोरी जन्मेका पनि थिएनन्। सो विभत्स हत्याकाण्डपछि पारसका पिता ज्ञानेन्द्र श्री 5 महाराधिराज भए अनि पारस युवराधिराज। नारायणहिटी राजदरबार हत्याकाण्ड हुँदा ज्ञानेन्द्र पोखरामा थिए भने पारस र उनकी श्रीमती दुवैजना घटनास्थलमा नै थिए। उनीहरूले घटनाबारे छानबिन गर्न तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा गठित सभामुख तारानाथ राणाबाट सदस्य भएको उच्चस्तरीय आयोगलाई आफूले देखेको विवरण बताएका थिए। यसअघि मैले पारसको लामो बयान प्रस्तुत गरेको थिएँ भने आज हिमानीले 2058 सालमा दिएको छोटो बयान प्रस्तुत छ।
देवयानी राणालाई समितिले बुझ्न खोज्दा उपचारको क्रममा निज भारतमा रहेको
समिति त्यो 19 गतेको पारिवारिक जमघटमा सरकारको सवारी भएको भन्ने कुरा आइराखेको छ। लिस्ट प्राप्त गर्यौं। अब सरकारलाई के कति सम्झना छ डिटेलमा पाउन पाएदेखि हामीलाई रिपोर्टका लागि सजिलो पर्छ। जवाफ, डिटेलमा त अब के भयो हामीलाई त्यो त थाहा भएन, तर सुरुदेखि पहिला हामी गएको आफू मुवा सवारी भयो 8 बजे, त्यसपछि ठुलो बुवा सवारी हुँदाखेरि अलि अगाडि समय त मलाई थाहा छैन, ठुलो बुवा सवारी हुनुभन्दा पहिले क्राउन प्रिन्सलाई निराजन सरकार पारस राजीव ज्वाइँ गोरख बोकेर खोपीमा सवारी चलाएको, पछि महाराधिराज सवारी भएको एकै ड्याङ्ग आवाज आयो। अनि त्यसपछि कान्छो बुवा अगाडि सर्नुभयो। कान्छो बुवालाई पनि हानी बक्स्यो। कुनातिर यसो साइड परेर लुकेर बसिराखेका थियौँ। अनि त्यसपछि चुप लागेर बस्यौँ। त्यसपछि फेरि आएर पर्र पर्र बन्दुक पड्केको सुनेको, त्यति नै। समिति, यसमा अतिरिक्त जानकारी सरकारलाई छ छैन अनि आफ्नो चाहिँ? जवाफ, हामीतिर पनि बन्दुक तेर्साइरहनु भएको थियो। समिति, सरकारहरू चाहिँ उतापट्टि राज भइबक्सेको होला, बारको उतापट्टि। जवाफ, डाइनिङ रुम जाने डोर छ नि, त्यसैको यतापट्टि एउटा कर्नर छ, त्यसमा हामी। समिति, कहाँनिर? जवाफ, यतापट्टि चाहिने यतापट्टि साइडमा म थिएँ। समिति, अनि त्यो बगैँचाको कुरा? जवाफ, बन्दुकहरू पड्केको मात्रै सुने। समिति, धन्यवाद। हिमानीसँग समितिका पदाधिकारीहरूले धेरै प्रश्न नै सोधेका थिएनन्। हिमानीले हामीतिर पनि बन्दुक तेर्साइरहनु भएको थियो भनेपछि पनि थप प्रश्न गर्ने आँट नभएको जस्तो देखिन्छ। हुन पनि हामीलाई रिपोर्टका लागि सजिलो पर्छ भन्ने समितिले रिपोर्ट बनाइदिने औपचारिकता मात्रै पुरा गरेको प्रश्न नै देखिन्छ। पारस अनि हिमानीको बयानपछि अन्य राजपरिवारका सदस्यहरूको बयान पनि आगामी दिनहरूमा प्रस्तुत गर्दै जानेछु। यो च्यानललाई सब्सक्राइब गरेर प्रतीक्षा गर्नुहोला। धन्यवाद।